केपी शर्मा ओली सत्ताधारीको हनुमान पनि पक्राउ पर्दैन। लेखा समितिको सभापतिको पिए यो देशमा श्री 3 हुन्छ, श्री 5 हुन्छ, उसको विरुद्धमा जाहेरी पर्दैन। गिरिबन्धु खाने बाबुराम र चाहिँ माधव नेपालको विरुद्धमा मुद्दा पर्दैन। यो देशको 450 बिघा गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ओम्नी खानेलाई मुद्दा लाग्दैन। हेर्नुहोस् त व्हाइट बडीमा नेपालको अदालतले 1 अरब 47 करोड भ्रष्टाचार भएको भनौँ। त्यही विषयमा अमेरिकाले कति भनौँ, 7.5 अरब भ्रष्टाचार भयो, 7.5 अरब भ्रष्टाचार भयो भनौँ। हाम्रो अदालत के रहेछ, हाम्रा अख्तियार के रहेछन्? त्यसैले नेपाल इतिहासको कठिन घडीमा छ। त्यसले बेलुका उहाँहरू सुत्दाखेरि नेपाली नागरिक हुनुहुन्थ्यो, सुत्ता बिहान उठ्दा उहाँ गैर नेपाली हुनुभयो। योभन्दा अगाडिको कानुनी व्यवस्था, संवैधानिक व्यवस्था के थियो, यो कानुनी व्यवस्था किन गरियो, यो कानुनी व्यवस्थाका कारणले नेपाललाई के नोक्सान हुन्छ र नेपालीलाई के नोक्सान हुन्छ भन्ने म अलिकति चर्चा गर्नेछु। हाम्रा नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू हामीहरूले रोजगार दिन नसकेको कारणले, राम्रो शिक्षा दिन नसकेको कारणले 10 वर्षको माओवादी द्वन्द्वमा माओवादीले गाउँमा बस्न नदिएको कारणले, विभिन्न कारणले देश छोडेर जानुभयो। संसारमा जतिले रोजगार पाउनु भएको छ त्यसको आधी पैसा नेपाल सरकारले ग्यारेन्टी गर्छ भने संसारभरि बसेका नेपाली नेपालमा फिर्ता आउन तयार छन्। तर राम्रो शिक्षा नदिने पार्टीका झोलेहरूले युनिभर्सिटी बन्द गर्ने, अहिले पनि त्रिभुवन विश्वविद्यालय माओवादी छ नेतृत्वमा, एमालेका झोलेले त्रिभुवन विश्वविद्यालयमा चाबी लगाएका छन् केन्द्रीय कार्यालयमा, पढ्न पाइँदैन, रोजगार गर्न पाइँदैन। यिनै पार्टीवालाले तमाम उद्योग कल कारखाना बेचे खाए, हिजो उद्योग कल कारखाना खोल्दा मजदुर लाएर चाहिँ मालिक कुटे, पढ्न नपाउने, रोजगार नपाउने, बाध्य भएर मान्छे कहाँ गयो भने संसारमा गयो। संसारमा गएका अवस्थामा नागरिकता ऐन 2020 र 63 सालको परिवर्तन अगाडि नेपालमा अघोषित रूपमा दोहोरो नागरिकताको सिस्टमलाई हामीहरूले मानेका थियौँ। विदेश जाँदा त्यही देशको नागरिक हुन्थ्यो, नेपाल आउँदा नेपाली नागरिक हुन्थ्यो, नेपालमा जग्गा जमिन किन्थ्यो, विदेश जाँदाखेरि विदेशी पासपोर्ट लिन्थ्यो, विदेशमा जान्थ्यो। अघोषित रूपमा दोहोरो नागरिकता हामीहरूले मानेका थियौँ, कुनै समस्या आएको थिएन। संसारमा गएका नेपालीले पैसा कमाएर नेपालै ल्याएका थिए। जब 63 सालको परिवर्तन भयो, अन्तरिम संविधान आउनुभन्दा अगाडि नागरिकता ऐन 2063 जारी भयो संसदको घोषणाको आधारमा। यो नागरिकता ऐन 2063लाई मैले बाउ बेघरको छोरो जन्मेको हो भन्छु। 47 सालको संविधान बहाल थियो, 63 सालको अन्तरिम संविधान आएको थिएन, तर नागरिकता ऐन 2063 चाहिँ आयो। त्यसले दुईटा काम गर्यो, एउटा विदेशमा बस्ने नेपाली नागरिकको नागरिकता रद्द गर्यो, अर्को एउटा काम गर्यो, 1950का सन्धिका सुविधा लिएर बसेका भारतीयलाई जन्मको आधारमा नागरिकता दियो। 1950 भनेको 2006 साल कुनै भारतीय नेपालमा न्यु रोडमा व्यापार गर्न आयो भने 2072 सालसम्म त्यसले 4 पुस्ता जन्माइसक्यो। हाम्रा देशका लोकतन्त्रका नाममा 17,000 मार्ने, ब्याङ्क लुट्ने, हाइज्याक गर्ने र सुतेका ठाउँमा टाउको काट्नेले के भने, यो अब तिमी नेपालमा बस्न पाउँदैनौ, अब तिमी विदेशमा जाऊ भनेर नेपाली हाम्रै दाजुभाइ, हाम्रै छोरा नाति, हाम्रै भतिजालाई गैर नागरिक बनायो। 1950 को सन्धिको सुविधा लिएर बसेका विदेशीलाई जन्मको आधारबाट यहाँ नागरिकता दियो। यसको तथ्याङ्क हेर्दा करिब करिब 4 लाख जति मान्छे नेपाली नागरिक गैर नागरिक भए। करिब करिब 45 लाख नागरिक विदेशी नागरिक हाम्रो 72 सालको संविधान र 63 सालको नागरिकता ऐनले नागरिक भए। यो 72 सालको अथवा 62-63 सालको आन्दोलनको उपहार हो यो। किन यो उपहार प्रचण्डले अथवा केपी शर्मा ओली, शेरबहादुर त्यतिखेर गिरिजाले दिए भन्दा आन्दोलनलाई उपहार दिएको थियो बन्दुक र बम। 17,000 नेपाली मार्ने तिनै बन्दुक र बम आए, त्यस बापत हामीहरूले नागरिकतासित साट्यौँ। यसको परिणाम के भयो तपाईँले 63 साल पछाडि हामीहरूले चाहिँ हाम्रै दाजुभाइलाई गैर नागरिक बनायौँ। बेलायतले चाहिँ नेपाली गोर्खा राइफलका मान्छे, गोर्खा सेनाका मान्छे, तिनीहरूलाई के भन्नु भने तिमीहरूले बेलायतको पक्षमा रगत र पसिना बगाएका छौ, तिमीलाई म दोहोरो नागरिकता दिन्छु भनेर नेपाली गोर्खाजलाई दोहोरो नागरिकता दियो। तपाईँलाई तिनवटा सहरमा उदाहरण दिन्छु। एउटा धरान, लाउरेको सहरको रूपमा पहिचान भएको धरान, अर्को लाउरेको सहरको रूपमा पहिचान भएको पोखरा र काठमाडौँको साडो बाटो एरिया, लाउरेको एरिया भनेको त्यो एरियाका दसौँ हजार मान्छेले घर जग्गा बेचेर सस्तोमा 1 करोड पर्ने घर जग्गा छ भने 50 लाखमा बेचेर हिँडे। अहिले यो 63 सालको नागरिकता ऐनको दफा 10 को कारणले खरबौँ डलर, खरबौँ, थोरै छैन, धरानका टोटल घर बिक्री भए, पोखराका टोटल घर बिक्री भए। साडो बाटो एरियाको लाउरेको सहर भन्ने ठाउँमा टोटल लाउरेले घर बेचेर खरबौँ डलर विदेश लिएर गए। अहिले नेपालमा भएको आर्थिक मन्दी छ नि, यो मन्दी के को कारणले भयो भन्दाखेरि नेपालीले जो चाहिँ नागरिकता ऐन 2063 को दफा 10 ले गैर नागरिक बनाइदियो, तिनीहरूले आफ्ना घर जग्गा बेचेर विदेश गए। अहिले पनि अवस्था के छ भने पहिले विदेशबाट कमाएर नेपालमा ल्याउँथे, अहिले के भयो, अमेरिकामा बस्ने, बेलायतमा बस्ने, अस्ट्रेलियामा बस्ने लगायतका क्यानाडामा बस्ने मान्छेले के गर्न थाले, छोरो छोरी विदेशमा छ भने आफैले घर जग्गा बेचेर ती मान्छे अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया जान थाले। जसको परिणाम अहिले जुन व्याप्त आर्थिक मन्दी छ, पैसा छैन, सहरमा तपाईँको युवा देख्नुहुन्न, सडकमा युवा छैन, रेस्टुरेन्ट चल्दैन। यसको टोटल परिणाम के हो भने नागरिकता ऐन 2063 को दफा 10 हो। यसले हाम्रा बुद्धि भएका मान्छेलाई फ्याँको, विदेशमा धकेलो। अब यो कुरो हाम्रा नेताजीले किन गरे त यो काम भन्दा नेताजीलाई अहिलेका जो जो नेताहरू हुनुहुन्छ उहाँहरू मान्छे मार्न र अपराध गर्न मात्रै जान्नुहुन्थ्यो। देश विकास कसरी गर्नुपर्छ, आर्थिक सुधार कसरी गर्नुपर्छ, उहाँहरूलाई बुद्धि थिएन। उहाँले के कल्पना गर्नुभयो भने अब बुद्धि भएका मान्छेलाई चाहिँ विदेश एक्सपोर्ट गरिदेऊ। एक्सपोर्ट गर्ने नेपाली नागरिकलाई जो वंशजका नेपाली हुन्, मानौँ न जो अहिले नेपालमा वंशजका भएर विदेश गए, तिनीहरूले पृथ्वीनारायण शाहको एकीकरण तिनीहरूका बाउबाजेले तिनको योगदान छ। नेपालको प्रजातन्त्रीकरणमा तिनीहरूका बाउबाजेको अथवा उनीहरूकै योगदान छ। नेपालको लोकतान्त्रिकरणमा तिनीहरूको योगदान छ। तर त्यो योगदानवाला मानिसलाई के गरियो? विदेश निकाला गरियो। अनि जसको यो देशलाई कुनै योगदान छैन, जन्मको आधारबाट नागरिकता पाएका खाली सिसी र पुराना कागजवालालाई हामीहरूले नागरिकता दियौँ। दोहोरो नागरिकता चाहिँ तिनीहरूको छ, तिनीहरूको पारी भारतपट्टि पनि नागरिकता छ। म एउटा तपाईँलाई घटना सुनाउँछु। एउटा नेपाली मानिस कोही विदेशमा कलकत्तामा गएको रहेछ औषधि उपचारका लागि। एउटा मानिस चाहिँ औषधि उपचारको क्रममा एक ठाउँबाट अर्को ठाउँमा जाँदा ट्याक्सी चढेछ। ट्याक्सी चढेपछि दुईजना मानिस रहेछन् त्यहाँ नेपाली। अनि उनीहरूले नेपालीमा कुरो गरेछन् ती ट्याक्सीमा बसेका मान्छेले। अनि ट्याक्सी ड्राइभरले सोधेछ, आप लोग नेपाली हैं भनेछ। हो, हामी नेपाली हौँ भनौँ। अनि उसले के भनेछ, मसित पनि नेपालको नागरिकता छ भनेछ। अनि उसले सोधेछ त्यो नेपालीले, तपाईँ कुन ठाउँको नेपालको हो? उसले के भनेछ, म नेपालको होइन, म त पूर्णियाको मान्छे हुँ, तर हाम्रा गिरिजा प्रसाद कोइरालाको कृपाले बोर्डरको 10 किलोमिटर टोटल मान्छेसित दोहोरो नागरिकता छ, मसित पनि नेपालको नागरिकता छ भनेर खल्तीबाट नेपालको नागरिकता दियो। भारतीयहरूलाई विदेशीहरूलाई दोहोरो नागरिकता दिने, तर नेपालका वंशजका मान्छे जसलाई चाहिँ के गरिदियो भने विदेशी बनाइदियो। जसको कारणले मैले आर्थिक मन्दी मैले निवेदन गरेँ, नेपालको पैसा विदेशी गयो। अर्को अब नेपालमा यो विदेशीलाई अथवा भन्नुहोस् न गैर आवासीय नेपालीलाई दोहोरो नागरिकता दिँदा के फाइदा हुन्छ, अलिकति म यसमा चर्चा गर्छु। हामीहरूले तपाईँको मौरीको उदाहरण, बिहान मौरी घारबाट रस लिन जान्छ, दिनभरि रस लिएर आउँछ, बेलुका घरमा आउँदाखेरि घारको पुवाल हामीहरूले बन्द गरिदियौँ। त्यो मौरीले रस कहाँ राख्छ? अब त्यो मौरी भड्केर मर्छ। अर्थात् संसारभरमा जति नेपाली थिए ती मान्छेले संसारभरमा पैसा कमाएर नेपालमा रोजगार चाहिँ लगानी गर्थे, नेपालको उद्योग खोल्थे, कृषिमा लगानी गर्थे, घरमा लगानी गर्थे र जीवनको उत्तरार्धमा नेपालमा आएर बसोबास गर्थे। त्यो अवसर समाप्त पारिदियो र भन्यो के राज्यले भने अब नेपालको जग्गा तिमी बेचेर विदेशमा जाऊ। अहिले समस्या के आएको छ? विदेशको नागरिकता लिने नेपालका मान्छेको यहाँ घर छ, यहाँ जग्गा छ, मैले बाली बुझाउन छोडो, घरवालाले भाल दिन छोडो। उनीहरूले के भन्न थाले भने यो मान्छे त विदेशी हो, अब यो विदेशीलाई अब हामीले बाल पनि बुझाउनु पर्दैन, बाली पनि दिनु पर्दैन, यसको यो जग्गा होइन। यति ठुलो समाजमा समस्या आइराखेको छ। यो जम्मै यो 62-63 सालको आन्दोलनको परिणाम हो। त्यसैले मैले तमाम चाहिँ संसारभरका नेपालीलाई के भन्छु भने अब नेपालले दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, अर्को नेपाली बचाउनुपर्छ। नेपाल बचाउनु पर्ने परिस्थिति यो 62-63 सालको आन्दोलनको कारण लिएर आएका अहिले सत्ताधारीले नेपाल समाप्त पार्छन्। एउटै मोडलमा सिक्किम र अफगानिस्तानको मोडल नेपालमा पनि छ। सिक्किममा पनि यही मोडलले देश समाप्त भयो, अफगानिस्तानमा पनि यही मोडलले 2.5 लाख मान्छे मरे। यो भनेको नेपाल बचाउने एउटा उपाय। अर्को नेपाल त छ, तर त्यहाँ नेपाली अल्पमतमा परे भने नेपाल बच्दैन। उदाहरणलाई म तपाईँलाई फिजीमा लान्छु। फिजी भन्ने एउटा स्वतन्त्र देश छ। उखु खेती गर्न गएका भारतीयहरू हाम्रो जस्तै सरकार रहेछ, विदेशीलाई पटापट उखु खेतीवालालाई नागरिकता बाँडो। अहिले फिजी देश भन्ने स्वतन्त्र देश छ, तर त्यो देशमा बहुमत कसको छ भने उखु खेती गर्न गएका मानिसको बहुमत छ। महेन्द्र चौधरी त्यो देशको प्रधानमन्त्री छ, जो चाहिँ सिक्किमका स्थानीय आदिवासी हो नि। अहिले नेपालमा पनि तपाईँ गौशालामा जानुहोस्, 10 मिनट सडकमा उभिएर हेर्नुहोस्, मान्छे गन्नुहोस्, 50जना मान्छे गन्दा 20-25जना मान्छे विदेशी मुलका भेट्नुहुन्छ। अर्को जानुहोस् नारायण गोपाल चोकमा, 10-15 मिनट उभिएर हेर्नुहोस्, 20-25जना हेर्नुभयो भने आधीभन्दा बढी मान्छे विदेशी मुलको देख्नुहुन्छ। यसको कारण के भयो भने जन्मको आधारबाट नागरिकता बाँडियो। त्यसैले अघि मैले भने दुईटा कुरा, एउटा नेपाल बचाउनुपर्छ, एउटा नेपाली बचाउनुपर्छ। मैले यो गैर आवासीय नेपाली जो त विदेशमा नागरिकता, नेपालको नागरिकता र पासपोर्ट बोकेका मान्छे जो विदेशमा जानुभएको छ उनीहरूलाई नेपाली नै बनाउनुपर्छ। मैले किन भने भोलि कथम कदाचित यो देशमा सिक्किमको जस्तो जनमत सङ्ग्रह भयो, यो देश स्वतन्त्र हुने कि नहुने, यो देश अनु कुनै देशमा बस्ने कि भनेर जनमत सङ्ग्रह भयो भने यो 63 सालको नागरिकता ऐन र 72 सालको संविधानबाट जन्मको आधारबाट नागरिकता पाएका मान्छेले यो देशको अहितमा भोट हाल्छन्, यो देश स्वतन्त्र हुनु हुँदैन भनेर भोट हाल्छन्। तर जो अहिले विदेश संसारमा नेपाली नागरिकता बोकेर हिँडेका छन् त्यो नागरिकतावाला मान्छेले चाहिँ प्लेन चढेर टिकट काटेर नेपालमा नेपालको पक्षमा आएर भोट हाल्छन्। मैले सिक्किमको इतिहास पढेको छु। त्यो सिक्किमको इतिहास पढ्दा सुनन्दन दत्त रेको तपाईँ किताब पढ्नुहोस्, फुटाउ र हत्याउ भन्ने एउटा नाम गरेको किताब छ। त्यतिखेर विशेष गरी भारतीयले लेन्डु दोर्जेवालाले के ध्यान दिन्छन् भने भुटानमा भारतीयको नागरिकताको सङ्ख्या बढाउने। जब हरेकचोटि राजालाई दबाब के दिन्छन् भने तिमी सजिलोसँग भारतीयलाई नागरिकता बाँड्ने प्रावधान ल्याऊ भन्छन्। त्यही अन्तर्गत दबाब दिँदा दिँदा यति बढी सङ्ख्यामा भारतीय भए। जब राजा हटे अनि लेन्डु दोर्जेको शासन आएपछि ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता बाँडियो। त्यही नागरिकताका आधारबाट जनमत सङ्ग्रह हुँदा अब हामी सिक्किम स्वतन्त्र नबस्ने, यो भारतको प्रान्त हुने भन्ने परिणाम आयो। नेपालमा पनि ठ्याक्कै जति जतिखेर नेपालमा आन्दोलन हुन्छ, आन्दोलन हुँदा नागरिकताका प्रावधान परिवर्तन गरिन्छ। 46 सालमा पनि त्यही काम गरियो, 63 सालमा पनि त्यही काम गरियो, 36 सालमा पनि त्यही काम गरियो। यसको अर्थ हाम्रा मित्र राष्ट्रहरू यी नयाँ लेन्डु दोर्जेलाई प्रयोग गरेर यो देश समाप्त पार्न चाहन्छन्। त्यसैले मैले विदेशमा बस्ने जो नेपाली नेपालको नागरिकता लिए तिनीहरूको नागरिकता दोहोरो कायम हुनुपर्छ। 40वटा देशमा संसारमा अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायतका बढी प्रजातान्त्रिक भएका देशमा दोहोरो नागरिकताको सिस्टम छ। अमेरिकाले त्यहाँ नागरिकता दिँदा तिमी कुन देशको नागरिकता सोध्दैन, बेलायतले नागरिकता दिँदा कुन देशको नागरिक हो सोध्दैन, उसको आवश्यकता पुरा हुन्छ कि हुँदैन, उसको कानुनी प्रावधान पुरा गर्छ कि गर्दैन भनेर उसलाई हेरेर नागरिकता दिइन्छ। त्यसैले मेरो निवेदन गराई तमाम पत्रकारलाई, संसारभरि भएका नेपालीलाई सङ्घर्ष नगरिकन अधिकार प्राप्ति हुँदैन। अब तपाईँहरू एकचोटि सङ्घर्ष गर्नुहोस्, संसारभरका नेपालीले सङ्घर्ष गर्नुहोस् र सरकारलाई थ्रेट के गर्नुहोस् भने नागरिकता ऐन 2063 को दफा 10 खारिज हुँदैन भने हामी 6 महिना रेमिटेन्स बन्द गरिदिन्छौँ। 6 महिना नेपालमा रेमिटेन्स बन्द गरिदिनुहोस् त तपाईँहरू, कुनै पैसा नेपालमा नपठाउनुहोस्, आफै यिनीहरूको भट्टा बसिहाल्छ, आफै ठेगान लागिहाल्छन्। यिनीहरूले 17,000 मार्नुहुने, नेपालका उद्योग कल कारखाना बेच्नुहुने, तपाईँहरूलाई आन्दोलन गर्दा नहुने त हुँदैन। त्यसैले मेरो निवेदन गराई देशको हितमा भन्दा पनि यो गलत छैन। संसारको पैसा आउँछ, बुद्धि आउँछ। अहिले चाहिँ के भयो भने बुद्धि भएका मान्छेलाई विदेश निकासी गरिदिने, अनि कुवाको ब्याङ्क कुवाको भ्यागुतो भन्छ नि, अनि नेपालमा जम्मै अपराधी बस्ने, अनि जनतालाई पैसा बाँडेर भोट लिने, अनि देश समाप्त पार्ने, उद्योग बेच्ने, कारखाना बेच्ने। हेर्नुहोस् त भ्रष्टाचारका सिरियल। हिजो मात्रै एकजना के ऋषिकेश पोखरेल लेखा समितिका सभापति, उनका पिएले एउटा मान्छेलाई एमबिबिएस अध्ययन गराउन दिन्छु भनेर 38 लाख खाएको रहेछ। त्यसको विरुद्धमा जाहेरी पर्यो। ऋषिकेश पोखरेल लेखा समितिको सभापतिको पिएको विरुद्धमा जाहेरी दर्ता हुँदो रहेछ। अदालतले आदेश गरेर जाहेरी दर्ता गरौँ। अर्को हेर्नुहोस् त, तपाईँको दक्षिण कोरियामा निलम्बित राष्ट्रपति छ, पत्ता राष्ट्रपति नै हो, पुलिसले पक्राउ गर्छ। नेपालमा केपी शर्मा ओली सत्ताधारीको हनुमान पनि पक्राउ पर्दैन। लेखा समितिको सभापतिको पिए यो देशमा श्री 3 हुन्छ, श्री 5 हुन्छ, उसको विरुद्धमा जाहेरी पर्दैन। गिरिबन्धु खाने बाबुराम र चाहिँ माधव नेपालको विरुद्धमा मुद्दा पर्दैन। यो देशको 450 बिघा गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ओम्नी खानेलाई मुद्दा लाग्दैन। हेर्नुहोस् त व्हाइट बडीमा नेपालको अदालतले 1 अरब 47 करोड भ्रष्टाचार भएको भनौँ। त्यही विषयमा अमेरिकाले कति भनौँ, 7.5 अरब भ्रष्टाचार भयो, 7.5 अरब भ्रष्टाचार भयो भनौँ। हाम्रो अदालत के रहेछ, हाम्रा अख्तियार के रहेछन्? त्यसैले नेपाल इतिहासको कठिन घडीमा छ। तपाईँ नेपाली जो संसारमा बस्नुभएको छ, आँखा चिम्लेर नबस्नुहोस्। यो देश समाप्त भयो भने तपाईँको आउने माइत चाहिँ नेपाल आउने नाता पनि समाप्त हुन्छ। तपाईँको नेपालसँग रगतको साइनो छ। यो देशमा तपाईँहरू हुर्किनुभयो, यो व्यवस्था यी नेताका कारणले विदेश पठाउन बाध्य भए। तर तपाईँहरू हाम्रै छोरा नाति हो, हाम्रै दाजुभाइ हो। त्यसैले मेरो निवेदन गराई अब तपाईँहरूले यसलाई राजनीति रूपमा पनि लानुपर्न सक्छ। नेपालमा कुनै पनि कुरा स्थापित गर्नलाई पहिले राजनीतिमा जानुपर्छ, अनि मात्रै तपाईँको कुरा स्थापित हुन्छ। त्यसैले मेरो अनुरोध गराई यो एजेन्डा समाउने मान्छेलाई तपाईँ सहयोग गर्नुहोस्, यो एजेन्डा लिएर हिँड्ने राजनीतिलाई तपाईँले चाहिँ सहयोग गर्नुहोस्, त्यसपछि मात्रै यो एजेन्डा स्थापित हुन्छ। अहिले पनि धेरै मानिसहरूले बिहारीलाई खाली सिसेर चाहिँ तपाईँको पुराना कागजवालालाई हामी नागरिकता दिने, हाम्रा आफ्नै दाजु भाइ भतिजा छोरा नातिको नागरिकता रद्द गर्नु योभन्दा ठुलो अपराध, योभन्दा ठुलो मानवाधिकारको हनन कुनै हुन सक्दैन। तपाईँ संसारमा बस्ने नेपालीका साथमा हामी छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ भन्दै यो पत्रकार सम्मेलन आयोजना गर्नुभयो।